काम पनि देखिने, विधेयक पनि सक्ने र यो राष्ट्रिय सभाबाट आएकै भ्रष्टाचार सम्बन्धी विधेयकलाई 1, 2, 3 दिनमै सक्ने अवस्था हुने भएकोले सम्माननीय प्रधानमन्त्रीज्यूलाई छोटो जानकारी पनि गराइसकेको र उहाँ उपस्थित हुन्छु म छोटो समय भन्ने जानकारी गराएकोले यो भ्रष्टाचार सम्बन्धी विधेयकलाई आगामी बैठकमा प्रस्तुत गरौँ। देशमा कारागार जति छन्, कारागारमा रहने बन्दीहरू धेरै सङ्ख्यामा बढी भएको र त्यसलाई व्यवस्थित रूपमा नभएको र एकचोटि कारागार निरीक्षण गर्ने हो कि त्यसमा पनि माननीय गृहमन्त्री र कारागार व्यवस्था विभागको डाइरेक्टर जनरल डिजीलाई ल्याएर छलफल गराउनेदेखि विषयका कुराहरू आएका छन्। नेपाल प्रहरीका प्रवक्ताले गृहमन्त्रीज्यूसहित बसेर जानकारी अहिले मलाई फोनमा गराउनु भयो।
चितवन भएर पोखरा
अहिलेसम्म जम्मा 19 जना यात्रु चढेको भन्ने खबर आयो र त्यसजना एउटा पाइलोटलाई उद्धार गरिएको छ र उहाँलाई हस्पिटल लगिएको छ। अरूको अवस्था अब चिन्ताजनकै भनौँ अथवा लास अब यही डल्लेको कारणले सबै छुट्याउन सकेको छैन र उद्धार कार्य भइरहेको छ। एकजना सकुशल हुनुहुन्छ, अरूको अवस्था अहिले जानकारी छैन, अज्ञात अवस्थामा छ।
अज्ञात छ।
त्यो कहाँ जाँदै हो?
पोखरा जाँदै रहेछ 22 19 जना रहेछ।
त्यो पनि क्लियर ल्याउँ।
अन्नपूर्णले त्यो लेखो, तर प्रहरीको रिपोर्टमा 19 जना गएको भन्ने छ।
लास फेला नपरेसम्म,
अब नपरुन्जेल यति भन्ने छ र अब
त्यसो गरौँ न, यसलाई चाहिँ के भन्दाखेरि तपाईँ र अहिले को को हामी जानु
लास फेला नपरेसम्म भन्दैन क्या।
ल ठिक छ, म यसमा चाहिँ यति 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 गराउँ।
गएर आएर अनि त्यहाँबाट फर्केर आएर वक्तव्य शोक वक्तव्य चाहिँ जारी।
मान्य सदस्यहरू, आज 81/4/19 गते बुधबारका दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको जहाज दुर्घटनामा जनधनको क्षति भएकोमा समिति शोक व्यक्त गर्दछ।
एकजनाको शव प्राप्त अरे।
कहाँबाट कहाँ गएको?
जहाज दुर्घटना भएको भन्ने अहिले चाहिँ सूर्य एयरलाइन्स भन्ने आएको छ।
सौर्य।
मृतक परिवारमा संवेदना प्रकट गर्दछ। पाइलटको उपचार छिटो होस् भनी र उहाँको सुस्वास्थ्यको कामना गर्दछ।
पाइलटलाई भन्नुहोस्, पाइलटलाई
पाइलटको उपचार
घाइते
उक्त घटनामा घाइते हुनेहरूको
घाइतेहरू
शीघ्र उपचारको भन्ने कामना गर्दछ।
शीघ्र उपचार होस्।
जो पनि
पाइलट नभन्नु
र आज हामी एकदमै महत्त्वपूर्ण विषयमा छलफल गर्न सुरुवात गरेका थियौँ। हाम्रो समितिमा प्राप्त विधेयकहरू छिटोभन्दा छिटो टुङ्ग्याएर काम गरौँ भन्ने र सबैको सहमतिमै यसलाई अगाडि बढाउँ भन्ने हाम्रो चाहना थियो। माननीय सदस्यज्यूहरूले असाध्यै महत्त्वपूर्ण कुरा राखिदिनु भएको छ। देशमा कारागार जति छन्, कारागारमा रहने बन्दीहरू धेरै सङ्ख्यामा बढी भएको र त्यसलाई व्यवस्थित रूपमा नभएको र एकचोटि कारागार निरीक्षण गर्ने हो कि त्यसमा पनि माननीय गृहमन्त्री र कारागार व्यवस्था विभागको डाइरेक्टर जनरल डिजीलाई ल्याएर छलफल गराउनेदेखि विषयका कुराहरू आएका छन्। हाम्रो समितिमा प्राप्त भएका विधेयकहरूको बारेमा पनि हामी आगामी बैठकमा छलफल गर्छौँ र यो बैठकमा छलफल गर्दाखेरि अघि माननीय सदस्यज्यूहरूले भने जस्तै काम पनि देखिने, विधेयक पनि सक्ने र यो राष्ट्रिय सभाबाट आएकै भ्रष्टाचार सम्बन्धी विधेयकलाई 1, 2, 3 दिनमै सक्ने अवस्था हुने भएकोले सम्माननीय प्रधानमन्त्रीज्यूलाई छोटो जानकारी पनि गराइसकेको र उहाँ उपस्थित हुन्छु म छोटो समय भन्ने जानकारी गराएकोले यो भ्रष्टाचार सम्बन्धी विधेयकलाई आगामी बैठकमा प्रस्तुत गरौँ र यो सबभन्दा महत्त्वपूर्ण विधेयक त हाम्रोमा सबै महत्त्वपूर्ण छन्। त्यसपछि सबैलाई न्यारो डाउन गर्दै गर्दै सबै विधेयकहरूलाई अगाडि बढाउँ र आगामी बैठकमा सम्माननीय प्रधानमन्त्रीज्यूसँग टाइम लिएर यो विधेयकलाई अगाडि बढाउन म सबैसँग अनुरोध गरेर त्यसै गरी जाने अनुरोध गर्न चाहन्छु। र अब हामीले विधेयक लगायतका विषयमा छलफल गर्न र मिटिङका बारेमा एजेन्डा तयार गर्नका लागि एउटा सानो समिति जस्तो पनि, सब कमिटी जस्तो पनि हामीले तयार गरेका छौँ। नेपाली काङ्ग्रेसबाट दिलेन्द्र प्रसाद बडु, नेकपा एमालेबाट रघुजी पन्त र माओवादी केन्द्रबाट हितराज पाण्डे मान्यज्यूहरू रहनुहुनेछ र त्यो सँगसँगै अरू पार्टीहरू, अरू साथीहरूसँग पनि बुद्धिमान तमाङ, सर्वनाथ शुक्ला, अशोक राई, हाम्रो अधिकारी सबैसँग समन्वय गरेर उहाँहरूले चाहिँ अब आगामी बैठकहरूमा कसरी जाने भन्ने एउटा कमिटी मार्फत सरसल्लाह गरेर उहाँहरूले विधेयकलाई अगाडि बढाउने कुरामा अगाडि लानुहुनेछ। त्यसरी हामी अगाडि बढ्नेछौँ। र आजको घटनाले सबैलाई दुखित बनाएको छ। सक्ने मान्य सदस्यहरू जाँदा पनि हुन्छ। अघि रघुजी मान्य पन्तले भन्दै त्यहाँ चाहिँ
यसमा सभापति भावनामा बगेर होइन
त्यहाँ जान दिने हो कि होइन, प्रेसर गर्ने हो।
होइन, अब लास
ठिक छ,
होइन, भावनामा बगेर नि
हेर्न मात्रै गएर के मतलब भयो र?
कुद्दै जाँदा पनि ठिक हुँदैन।
हामी निर्णय गरेर त्यसरी जानु त्यति
होइन, मैले निर्णय गरेर जाने भन्न जानु हुँदैन, ठिक हो,
त्यो हामीले जानु नै त्यति उपयुक्त हुँदैन।
ठिक छ, ठिक छ मान्यज्यूहरू।
यदि सभापतिज्यूलाई जाने नै इच्छा छ भने आधिकारिक जानकारी दिएर
हेर्न त कसले दिन्छ?
हुन्छ,
नत्र त त्यहाँ त अलपत्र पर्छ।
अझ गाह्रो।
त्यता जानु नै आवश्यक छैन।
ठिक छ, ठिक छ मान्यज्यू, त्यसै गरौँला।
गृह प्रशासनले जम्मै टेक अफ गरिरहेको छ, हामी किन जानु मात्र हुने।
हुन्छ मान्यज्यू। अब अर्को चाहिँ हामीले धेरै महत्त्वपूर्ण इस्युहरू उठेका छन्।
तराईको इस्यु सम्बन्धी छ, तराई सुरक्षा सम्बन्धी।
यो तराई सुरक्षा, त्यसपछि हिमपात, त्यसपछि तपाईँको यो जेल, त्यसपछि अन्य सुरक्षाहरू, बाढीहरू, पहिरोहरू, सबै विषयमा गृहमन्त्रीज्यूसँग हामी छलफल गर्छौँ र म गृहमन्त्रीज्यूसँगको समय लिएर छिट्टै अर्को बैठकको मिति तय गर्नेछु र हामी निरन्तर रूपमा अब चाहिँ बैठकलाई अगाडि बढाउने तपाईँहरूसँग प्रतिबद्धता जाहेर गर्न चाहन्छु। आजको बैठक अर्को सूचना जाहेर नहुन्जेलसम्म स्थगित गरेको जानकारी गराउँछु।